धेरैजनाको यो प्रश्न छ, पास्टर विनय, मैले प्रार्थनाको जीवनलाई कायम गरेको, तर पनि म मेरो जीवनमा कुनै पनि बदलाव र कुनै पनि ट्रान्सफर्मेसन देख्दिनँ। के म प्रार्थनाको जीवनलाई अझै पनि कायम गर्न पर्दछ? प्रार्थना नि मिराकल पाउनुभन्दा पनि नि ज्यादा परमेश्वरसँग कनेक्टेड गर्ने एउटा परमेश्वरले राखिदिनु भएको प्रावधान हो। हेर्नुहोस् है, जब हामी प्रार्थना गर्छौँ, हामी साधनसँग होइन, हामी स्रोतसँग जोडिरहेका हुन्छौँ। हेर्नुहोस्, when we pray, we are not going to connect it with the resources, but prayer will connect us with the source. हेर्नुहोस् है, साधन जब हामी स्रोतसँग जोडिन्छौँ नि, तब साधनसँग हामी जोडिन सक्दछौँ, किनभने साधन चाहिँ परमेश्वरको उपस्थितिबाट फ्लो हुँदछ। अनि आज हामी प्रत्येकलाई यो उत्साह गर्नुहुन्छ, नेभर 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 प्रार्थनामा कहिले पनि आँच नआओस्, कमी नहोस्, प्रार्थनामा कहिले पनि तपाईँ नअन्कनिनुहोस्, किनभने प्रार्थनाले तपाईँलाई जहिले पनि साधनसँग भन्दा पनि ज्यादा स्रोतसँग जोड्दछ। हेर्नुहोस् है, साधनभन्दा ज्यादा हामीले चुनाव गर्न पर्ने स्रोत हो, किनभने स्रोतसँग जोडिँदै गर्दाखेरि चाहिँ नि त्यो हरियाली पनि रहन्छ। भजन सङ्ग्रह 1, त्यो हरियाली मात्रै होइन, त्यसको ऋतुमा फल फल्छ। त्यति मात्रै होइन, उसले गरेको हरेक काममा परमेश्वरले के गर्नुहुनेछ? प्रस्पर गर्नुहुनेछ, उन्नति गर्नुहुनेछ। कमन, अरू मान्छे नि प्रस्पर हुनका लागिलाई सङ्घर्ष गर्दै गर्दाखेरि पनि नि हामी हरेक विश्वासी चाहिँ जब पनि परमेश्वरको उपस्थितिमा गइकन स्रोतसँग जोडिन्छौँ नि, साधन त अटोमेटिकली आउँछ प्रिय। यस कारणले गर्दा प्रार्थना साधनसँग जोडिने कुरा होइन, प्रार्थना स्रोतसँग जोडिने कुरा हो। हेर्नुहोस् है, the prayer is not means to connect with the resource, it is the means, it is the pathway to connect you and me with the source. म स्रोतसँग जोडिँदैछु, म साधनसँग होइन, म स्रोतसँग, स्रोत रिसोर्ससँग होइन, सोर्ससँग म जोडिँदैछु। हालेलुया। म आज तपाईँलाई ड्यानियलले बसेको 21 दिनको उपवासको बारेमा चर्चा गर्दैछु। अनि म प्रत्येक जो पनि यदि पास्टर तपाईँ सुन्दै हुनुहुन्छ मलाई यो लाइभद्वारा पनि, तपाईँहरू प्रत्येकलाई म उत्साह गर्न चाहन्छु, तपाईँले आफ्नो मण्डलीमा नि 21 दिनको उपवासको संस्कृतिलाई, कल्चरलाई निर्माण गर्नुहोस्। पहिलो समय तपाईँलाई साह्रो पर्छ त्यो कल्चरलाई, त्यो संस्कृतिलाई सेटअप गर्नका लागिलाई, तर याद गर्नुहोस्, इभेन्चुली प्रार्थनामा मानिसलाई परमेश्वरले जोड्ने काम गर्नुहुँदछ। धेरै पटक मण्डली चाहिँ सुक्दै गएको छ, मण्डली सेलाउँदै गएको छ भने नि मण्डलीलाई जहिले पनि उपवासमा लान आवश्यक छ। प्रार्थनामा मात्रै होइन, हामी सबैले प्रार्थना गर्छौँ, तर मण्डली चाहिँ उपवासमा जान आवश्यक छ। जब हामी ड्यानियल 9 अध्यायमा पढ्छौँ, आजको वचनमा हामी प्रवेश गर्नेछौँ। जब तपाईँकोमा बाइबल छ भने खोल्नुहोस् न मसँग। जब तपाईँ ड्यानियल 9 अध्यायको 1 देखि 4 सम्म पढ्नुहुँदछ, बाइबलले अचम्मको कुरो ड्यानियलको बारेमा बताएको छ। यहाँ ड्यानियल एक दिन उसले यर्मियाको पुस्तकलाई अध्ययन गर्दै थिए। प्रफेट हो, तर पनि ऊ वचनमा धेरै केन्द्रित छ। आजको प्रफेटहरू र बाइबलको प्रफेटमा के भिन्नता छ? आजको प्रफेट चाहिँ प्रोफेसीमा धेरै इन्डल्ज भएको, लिप्त भएको तपाईँले देख्नुहुँदछ भने यर्मिया चाहिँ नि एकदम मेजर प्रफेट हो। अनि मेजर प्रफेटलाई परमेश्वरले जो पनि भविष्यवाणी दिनुभएको छ, अर्को मेजर प्रफेट ड्यानियलले नि त्यो यर्मियालाई दिएको अगमवाणी वचन पढ्दैछन्। अनि पढ्दै गर्दाखेरि उसले एउटा कुरोलाई देखेका छन्। अनि त्यो देखेको कुरो चाहिँ नि उसले उपवास र प्रार्थनाद्वारा उसले तोड्ने योजना गर्दैछ। जब तपाईँले ड्यानियल 9 अध्यायको 1 देखि 4 सम्म पढ्नुहुँदछ, अहश्वेरोशका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए, हेर्नुहोस् है, बेबिलोनिय राज्यका शासक तुल्याइएका थिए। उनका राज्यकालका प्रथम वर्षमा म दानियलले, हेर्नुहोस् है, म Daniel, he is a major prophet. ऊ चाहिँ मेजर प्रफेट हो बाइबलको। ऊ चाहिँ लरतरको प्रफेट होइन प्रिय, ऊ चाहिँ मेजर प्रफेट हो बाइबलको। अनि यहाँ बाइबलले के भन्दछ, उनको राज्यकालका प्रथम वर्षमा म दानियल यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्ष रहनेछ। उसले के थाहा पायो? इजरायलीहरू यो समयमा बेबिलोनको कैदमा गएका छन् अनि यहुदी जातिहरू 70 वर्ष भइसकेको छ बेबिलोनको कैदमा भएर गएको। तर दानियलले नि यर्मियाको पुस्तकलाई यसो खोलेर हेर्दै गर्दाखेरि उसले के थाहा पाए? उसले हिसाब गर्दैछ, यर्मियाको पुस्तकमा त नि 70 वर्षको उजाड स्थान मात्रै हुन्छ। अर्को भाषाले भन्यो भने 70 वर्षको कैद मात्रै भएर जान पर्ने। अनि उसले यसो क्यालकुलेसन गर्दै हिसाब गर्दै गर्दाखेरि त यहुदी जातिहरू बेबिलोनमा कैद भएर बसेको त नि 70 वर्ष काटिसकेको रहेछ, तर पनि छुटकारा भएको छैन। प्रिय, म हरेक प्रमिस चाहिँ नि जब प्रार्थनाले एकम्पनाइड हुँदछ, प्रार्थनाले हामी त्यसलाई के गर्ने गर्दछौँ, प्रार्थनाद्वारा त्यसलाई हामी पुस गर्ने गर्दछौँ नि, त्यहाँदेखि मात्रै प्रतिज्ञा जन्मिन्छ है प्रिय। हामी धेरै पटक यो अनियलमा छौँ, परमेश्वरको प्रतिज्ञा छ। ड्यानियलले पनि परमेश्वरको प्रतिज्ञा यहुदीहरूको लागि के देखेका छन्? यिनीहरूको त उजाड स्थान त 70 वर्ष मात्रै हुने रहेछ, तर 70 वर्ष काटिसक्यो, ऊ डेलिभरेन्स छैन, त्यो कुनै छुटकारा छैन। अझै पनि यहुदी जातिहरू चाहिँ बेबिलोनको कैदमा छ। अनि बाइबलले के भन्दछ? ड्यानियलले यो कुरो थाहा पाइसकेको बादमा बाइबलले के भन्दछ? उसले कहाँ देख्यो थाहा छ? हामी कतिवटा कुरा नि प्रार्थनाको विषय कसरी, प्रार्थनाको विषय कसरी के गर्नु भनेर हामी धेरै पटक अन्यलमा हुन्छौँ। ड्यानियलले जब उसले परमेश्वरको वचन यर्मिया अगमवक्ताद्वारा दिएको वचन पढ्दै थियो नि, तब उसले प्रार्थनाको विषय भेटाएको छ। आज तपाईँको प्रार्थना 5 मिनटमा सकिन्छ भने वान अफ the reason तपाईँ बाइबल पढ्नुहुन्न, किनभने बाइबल पढ्दै गर्दाखेरि चाहिँ नि मान्छेले प्रार्थनाको विषयलाई भेटाउनेछ। अनि एक्ज्याक्टली दानियलले नि प्रार्थनाको विषयलाई भेटाएको छ। आज तपाईँ प्रत्येकलाई के उत्साह गर्न चाहन्छु थाहा छ? ड्यानियल चाहिँ मेजर प्रफेट हो, तर पनि उसले के पढ्दैछ? वचन पढ्दैछ। He never replaced the word of God with the prophecy. Prophecy, परमेश्वरको वचनलाई कहिले पनि नि अगमबाणीको कुरासँग उसले कहिले पनि खेलाची गरेको छैन प्रिय। परमेश्वरको वचन चाहिँ सबैभन्दा उत्तम, जिरो मिस्टेक भएको, परमेश्वरको वचन चाहिँ नि जिरो इस्युज भएको, कुनै पनि खोट नभएको उच्च लेभलको अगमबाणी हो। कमन मण्डली, यो कुरोलाई याद गर्नुहोस् है प्रिय। परमेश्वरको वचन चाहिँ नि is the highest form of prophecy with zero mistake, with zero issues. Come on, amen, hallelujah. Wow. जब हामी परमेश्वरको वचनलाई पढ्छौँ नि, परमेश्वरको सबैभन्दा नचुकेको, गल्ती नभएको परमेश्वरको अगमवाणी र भविष्यवाणीको वचनलाई हामी पढिरहेका हुन्छौँ। परमेश्वरको वचन चाहिँ नि हाइएस्ट फर्म अफ प्रोफेसी हो। परमेश्वरको वचन चाहिँ नि सबैभन्दा त्रुटि नभएको उच्च लेभलको अगमवाणी हो। अनि यहाँ बाइबलले के भनेको छ? बाइबलले के भनेको छ यहाँ? तपाईँले के देख्नुहुँदछ? उनको राज्यकालका प्रथम वर्षमा 2 पद, म ड्यानियल यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण म उपवाससहित भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतिर फर्के। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई के गरे? प्रार्थना गरे। उपवास र प्रार्थना सँगसँगै गएको छ। हेर्नुहोस् है, प्रार्थना उपवास होइन अनि उपवास प्रार्थना होइन।
धेरै पटक यो चाहिँ नि हामी मिसकन्सेप्ट भइरहेका छौँ कि मैले प्रार्थना गर्दै गर्दा मैले उपवास बसेँ। अनि धेरै पटक मान्छेहरू भोकै पेट उपवास बस्छ तर प्रार्थना गर्दैन। उपवास प्रार्थना बिनाको उपवास इन्कम्प्लिट हो प्रिय। हेर्नुहोस् है, अब फेरि प्रार्थना भने नि यदि पावरफुल हुने हो भने फेरि हामीले के कुरोलाई अपनाउन पर्दछ? उपवासलाई अपनाउन पर्दछ। सबैले उपवास बस्न आवश्यक छ। कतिजना धेरै बाइबल विद्वानहरू, प्रभुको वचनमा धेरै कम जानकार भएका व्यक्तिहरू, कुनै पनि वर्गका मानिसहरू उपवासको बारेमा नि साह्रै क्रिटिकल हुन्छ। तर येशूको जीवनीलाई हेर्नुभयो भने पहिलो सेवकाई सुरु हुनभन्दा अगाडि येशू चाहिँ उपवास बस्नु भएको छ। आमेन, हालेलुया। उपवास बस्नु भएको छ। अनि उहाँ उपवास बस्दै गर्दाखेरि नि उहाँले अचम्म र उदेकको काम परमेश्वरबाट देख्नु भएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। 70 वर्ष, सबैले भन्नु 70 वर्ष भन्नुहोस् त, 70 वर्ष मात्रै हुने थियो। अनि तपाईँको जीवनमा पनि नि तपाईँको परिवार उजाडिएको छ, स्वास्थ्य उजाडिएको छ। You have been desolated for so many years. तपाईँको चङ्गाइको जीवन उजाडिएको छ होला, तपाईँको आर्थिक जीवन उजाडिएको छ होला। अनि कतिवटा टाइम फ्रेमसम्म तपाईँले प्रभुलाई के भन्नु, प्रभु अब त मेरो जीवनमा केही न केही मिराकल हुन पर्ने हो, केही न केही छुटकारा हुन पर्ने हो, केही न केही तपाईँको छुवाई हुन पर्ने हो। तर याद गर्नुहोस् है प्रिय, तपाईँले के देख्नुहुँदछ? ड्यानियलले एक्ज्याक्टली यही कुरो थाहा पाएको छ कि यहुदीहरूको त बेबिलोनको दासत्वता, यरुसलेमको उजाडिएको अवस्था त 70 वर्ष मात्रै। त्यसको बादमा नि परमेश्वरले डिसोलेसनको बादमा चाहिँ नि परमेश्वरले चाहिँ नि अब के गर्न चाहिरहनु भएको थियो? रेस्टोर गर्न चाहिरहनु। तर रेस्टोरेसन देखेन ड्यानियलले। यरुसलेमको मन्दिर भत्किएको छ, यरुसलेमको पर्खाल भत्किएको छ, यहुदी जातिहरू अझै पनि दासत्वमा छ। अनि आज पनि तपाईँ नयाँ जन्म पाएर पनि तपाईँले कतिवटा कुरा भत्किएको देख्दै हुनुहुन्छ, कतिवटा कुरा टुटेको देख्दै हुनुहुन्छ, कतिवटा कुरा तपाईँको जीवनमा लथालिङ्गै छ, दलिमली छ। प्रिय, याद गर्नुहोस् प्रिय, म आज तपाईँलाई प्रत्येकलाई उत्साह गर्न चाहँदछु। तपाईँको आँखाले, तपाईँको नजरले नि त्यो भत्किएको कुरा देख्दै हुनुहुन्छ। वर्षौँसम्म यीशुलाई पाएर भने पनि नि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु। ड्यानियलले थाहा पायो। He was not only informed, but he is trying to bring God to intervene. परमेश्वरले अब ऊ उपवास र प्रार्थनाद्वारा परमेश्वरलाई नै हो त्यो परिस्थितिमा ल्याइकन हस्तक्षेप गर्नका लागि उपवास र केले रे उपवास र प्रार्थनाले नै हस्तक्षेप गर्नका लागि परमेश्वरलाई बोलाउँदैछ, बोलाउँदैछ। मलाई थाहा छैन, धेरैजनाले मलाई आएर कतिजनाले भन्नुहुन्छ, पास्टर विनय मैले सुनेको थिएँ यीशुलाई विश्वास गर्दै गर्दा निको हुन्छ, निको हुन्छ। यीशुलाई विश्वास गर्दै गर्दा गरिबीको श्रापहरू तोडिन्छ, तोडिन्छ। यीशुलाई विश्वास गर्दै गर्दाखेरि शान्तिमा हामी डोर्याइनेछौँ, डोरिनेछ। यीशुलाई विश्वास गर्दै गर्दा तँ र तेरो घरानाले परमेश्वरको सेवा गर्नेछ, गर्नेछ। यीशुलाई विश्वास गर्दै गर्दाखेरि सुरु त उद्धार मबाट भयो, तर आजसम्म मेरो परिवारले प्रभुलाई पाएको छैन, पाउनेछ। किनभने प्रेरित 16:31 भन्दछ, तँ र तेरो घरानाले उद्धार पाउनेछ। तपाईँकोमा प्रतिज्ञा छ। यर्मियाको पुस्तकमा प्रतिज्ञा थियो। ड्यानियलले देख्यो, अबै अहिलेसम्म त 70 वर्ष भइसक्यो, इजरायलीहरू अझै कैदमा छ, इजरायलीहरू अझै दासत्वमा छ, इजरायलीहरू अझै पनि के छ, हो उनीहरूको जीवन चाहिँ लथालिङ्गै छ। अब उसले के गर्न लाग्यो? यो परिस्थितिलाई बदल्ने हो भने म उपवासमा जानुपर्छ, प्रार्थनामा। कमान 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 कमान। यस केमा जानुपर्छ? उपवास र प्रार्थना, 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 उपवास र प्रार्थना। कमान, उपवास र प्रार्थना, उपवास र प्रार्थना, उपवास र प्रार्थना, उपवास र प्रार्थना। कतिजनालाई नि यो सजाय जस्तो लाग्दैछ होला। सजाय होइन, परमेश्वरको रहस्यको कुरो हो, रहस्यको कुरो। आमेन। Fasting is so mysterious thing. उसले के गर्न लाग्यो? अब त्यो उजाड स्थान अब रहने छैन यहुदीहरूको लागिलाई। यरुसलेमको मन्दिर भत्किएको छ, अब पुनर्निर्माण हुनेछ। यरुसलेमको पर्खालहरू भत्किएको छ, अब पुनर्निर्माण हुनेछ। अब त्यसको लागिलाई नि ड्यानियलले के गर्यो? उसले नि उपवास बस्दैछ।
आज धेरै पटक म देख्छु मानिसहरू कतिवटा डिसोलेटेड उजाड अवस्थामा भएर जान्छ, तर प्रत्येक समयमा उजाड अवस्थामा नि तपाईँले के देख्नुहुँदछ? ड्यानियलले जस्तै नै 21 दिनसम्म किन लम्बियो? किनभने नि उसले परमेश्वरलाई नि कहिले पनि टाइम फ्रेम राखेन। उपवास बस्ने व्यक्तिहरूको सबैभन्दा ठुलो गल्ती कहाँ गर्दैछन् थाहा छ? प्रभु म यति दिन उपवास बस्छु अनि यो कुरा हुनपर्छ। तर ड्यानियलले त्यसो गरेको छैन। ड्यानियल एक दिन बस्दैछ, 2 दिन बस्दैछ, 3 दिन बस्दैछ, उसको आँखाले केही देखेको छैन, भएको केही पनि हो बदलाव देखेको छैन। कन्टिन्युसली उपवास बस्दैछ, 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 बस्दैछ। तब एक दिन के भयो थाहा छ? स्वर्गीय दूतले आएर उसलाई कन्फर्मेसन दिएको छ, ड्यानियल तेरो प्रार्थना सुनाइ भएको छ। जुन दिनदेखि तैँले प्रार्थना गरिस् नि त्यो दिन, जुन दिनदेखि तैँले उपवास बसेस् नि त्यो दिनदेखि नै मैले तेरो प्रार्थनालाई सुनेको थिएँ। हेर्नुहोस् है, the fasting is incomplete without prayer. Come on, yes, hallelujah. Wow. म किन भन्दैछु थाहा छ? मेरो इसाई जीवनको सुरु सुरुमा म के गर्थ्यो भने सबैले fasting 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 भनेर प्रचार गर्थे। अनि म अचम्मको नि कोही कोही बेला परमेश्वरको वचनको अज्ञानता हुँदाखेरि पनि यस्तो हुँदो रहेछ है। तबकन बिहान प्रार्थना गर्थे, बिहान प्रार्थना गरेर सुतेको व्यक्ति चाहिँ नि एकैचोटि बेलुका 5 बजी उठेर प्रार्थना गर्थे। हेर्नुहोस् है, दिनभरि भोक सहनु नपरोस् भनेर दिनभरि सुत्थे अनि त्यहाँदेखि बेलुकी गएर प्रार्थना गर्थे अनि प्रार्थना गरेर तोड्थे। अहिले यसो फर्केर हेर्छु त्यो त गलत वे रहेछ। किनभने उपवास चाहिँ प्रार्थना बिना त्यो दिनभरि नै तपाईँ काममा हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ, तर स्टिल तपाईँको मुखले नि प्रार्थना गर्दै गर्न सक्नुहुन्छ। मलाई थाहा छैन है तपाईँको उजाड स्थान के हो, उजाडिएको अवस्था के हो। हुनसक्छ सन्तानको स्वास्थ्य उजाडिएको छ, पति पत्नीको सम्बन्ध उजाडिएको छ, सेवकाई उजाडिएको छ, तपाईँको गर्भ उजाडिएको छ, तपाईँको काम, तपाईँको कमाई सबै नै उजाडिएको छ। What has been desolated? के कुरो चाहिँ उजाडिएको छ? तपाईँले याद गर्नुहोस्, उजाडिएको कुरो थाहा पाउने बित्तिकै नि ड्यानियलले के गरे? जब ड्यानियलले उपवास बसिकन प्रार्थना गर्दैछ नि, स्वर्गीय चाहिँ ड्यानियलको प्रार्थनातिर आकर्षित हुँदैछ। आमेन, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। आज तपाईँ उजाडिएको अवस्था भएर जानुभएको छ। ड्यानियलले थाहा भयो इजरायलीहरूको उजाडिने अवस्था चाहिँ 70 वर्ष मात्रै, तर प्रतिज्ञा पुरा भएको छैन। आज तपाईँले हिलिङको प्रतिज्ञा पुरा भएको देख्नु भएको छैन होला, ग्रोथको, इन्क्रिजको, फेभरको, हो एनोइन्टिङको, प्रमोसनको तपाईँले प्रतिज्ञा पुरा भएको देख्नु भएको छैन होला। तपाईँको परिवार चाहिँ सानो मिनी स्वर्ग जस्तै हुने प्रतिज्ञा तपाईँले पुरा भएको देख्नु भएको छैन। अनि what you have seen is only the desolation. तपाईँले जे कुरो देख्दै हुनुहुन्छ त्यो त खालि उजाडिएको कुरो मात्रै देख्दै हुनुहुन्छ भने नि, म तपाईँलाई ड्यानियलको जीवनको राम्रो सुन्दरता चाहिँ के हो थाहा छ? ऊ उपवासमा गयो, प्रार्थनामा गयो। जब उपवास र प्रार्थनामा गयो नि, स्वर्गीयले नि त्यो प्रतिज्ञा, किनभने स्वर्गीयलाई चाहिँ नि त्यस्तो व्यक्ति चाहिन्छ जसले परमेश्वरको प्रतिज्ञाको लागिलाई प्रार्थना गर्ने व्यक्ति चाहिएको छ। हेर्नुहोस् है, ड्यानियलले प्रार्थना गर्यो। You can be a one man army. उसले ड्यानियलले नै खतरा घनघोर किसिमको प्रार्थना गरेको छ। ड्यानियलको प्रार्थना यति पावरफुल रहेछ नि प्रिय, यति पावरफुल रहेछ ड्यानियलको प्रार्थना चाहिँ नि। तपाईँले के देख्न लाग्नुहुँदछ? परमेश्वरले स्वर्गीयबाट नि स्वर्गीय दूत चाहिँ हेर्नुहोस् है डिप्लोइड गरेको छ, परमेश्वरले पठाउन भएको छ। आज मण्डलीले नि परमेश्वरको रेस्टोरेसनलाई देख्ने हो, त्यो उजाडिएको अवस्थालाई ओभरकम गर्ने हो भने, yes, I believe in the complete and finish work of Jesus Christ.
तर पनि तपाईँले नयाँ नियमको प्रेरितको मण्डलीमा हेर्नुभयो भने नि, they witness यीशुको क्रुसको गवाही तिनीहरू छन्, चियानमा राखेको गवाही तिनीहरू छन्, यीशु बौरी उठेको गवाही, यीशुको चेला 12 प्रेरित, एकजना बिति गए, 11 प्रेरितहरूले प्रत्यक्ष देखेका छन् अनि येशू मृत्युलाई जितेर उठेका देखेका छन्, रितो च्यान देखे ती व्यक्तिहरूले। तर येट नयाँ नियममा कमन प्र्याक्टिस के थियो थाहा छ? उपवास। सबैले भन्नु त, उपवास। र के थियो? प्रार्थना। येशूको कम्प्लिट फिनिस वर्कलाई आफ्नो आँखाले देखेका व्यक्ति, यीशु सँगसँगै हिँडेका व्यक्तिले पनि के गरिरहेका छन्? उपवास बसिरहेका छन्। तपाईँ र म पनि उपवास बस्न आवश्यक छ, उपवास बस्न आवश्यक छ। एफबी मेयरले यसरी भन्ने, मानिसको सबैभन्दा दुःख लाग्दो ट्रेजेडी चाहिँ नि उसले प्रार्थनाको उत्तर पाएन होइन। हेर्नुहोस् है, the most human tragedy is not the unanswered prayer, but the most human tragedy चाहिँ नि उसले नचढाएको अन अफ अ प्रेयर हो। उसले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले अचम्म र उदेकको काम गर्नुहुँदछ। विडम्बनाको कुरो, आज जब जब मण्डलीलाई साह्रो पर्छ, मण्डलीलाई गाह्रो पर्छ, मण्डली कुदेर कहाँ जाँदैछ? सोसल मिडियामा जाँदैछ। तर यहाँ चाहिँ नि ड्यानियल चाहिँ नि राजाकोमा पनि गएको छैन, संसारको राजाकोमा पनि गएको छैन, संसारको पोलिटिसियनहरूकोमा पनि गएको छैन। ड्यानियल चाहिँ नि ओ मेरो काम गरिदेऊ गरिदेऊ भनेर नि कहाँ गएको छैन थाहा छ? ओ वरिपरि गएको छैन। तर ड्यानियल कहाँ गएको छ? परमेश्वरको उपस्थितिमा। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। कसैले यसरी भनेका छन्, जो घुँडामा जान्छ ऊ जो पनि घुँडामा गएर उपवास र प्रार्थना गर्न सक्छ नि, ड्यानियल एक्ज्याक्टली त्यही गरे। जो पनि घुँडामा गएर प्रार्थना र उपवास बस्न सक्छ नि, त्यो व्यक्ति चाहिँ संसारको कुनै पनि व्यक्तिको अगाडि उभिन सक्छ। किन थाहा छ? किनभने ऊ पहिला सबैभन्दा घुँडामा र उपवासमा गएर नि कसको अगाडि उभिएको छ? सृष्टिकर्ताको अगाडि। आमेन। सृष्टिकर्ताको अगाडि उभिएको छ। आज तपाईँ प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु, तपाईँ आजको दिनमा नि तपाईँ के कुरोसँग डिसोलेटेड भएर गइरहनु भएको छ मलाई थाहा छैन है, मलाई थाहा छैन के कुरो चाहिँ डिसोलेटेड छ तपाईँको, के उजाडिएको छ, त्यसको बन्धनलाई ग्रिपलाई तोड्नका लागिलाई नि तपाईँ र म उपवास बसौँ। तपाईँ आत्मामा जोडिँदै गर्दाखेरि नि हेर्नुहोस् है कसरी परमेश्वरले तपाईँको उजाडिएको अवस्थालाई नि फ्लिप गरिदिनु हुनेछ। परमेश्वरले नि उल्टाइदिनुहुन्छ, पल्टाइदिनु हुनेछ। God is expert in flipping the situation. हेर्नुहोस् है, म तपाईँलाई उत्साह गर्न चाहँदछु। हामी ड्यानियलबाट अझै हेर्नेछौँ केही दिनहरूमा, तर म तपाईँलाई उत्साह गर्न चाहँदछु। हेर्नुहोस् है, उसको प्रार्थना, ड्यानियलको प्रार्थना चाहिँ नि सर्फेस लेभलको थिएन, गहिरो थियो। त्यो कसरी जान्दछौँ हामी? उपवास र प्रार्थना। कसरी? बाइबलले भनेको छ ऊ परमेश्वरतिर फर्किए। उपवास र प्रार्थना परमेश्वरतिर फर्किने एउटा ठुलो बेस्ट वे हो।